साथीहरू, तपाईहरु सबैलाई स्वागत छ। यो लोकसेवा आयोगले चाहिँ पहिलोपल्ट यो सङ्गठित संस्थाको अप्राविधिकतर्फ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर अथवा चौथो तहको लागि चाहिँ यो लिखित परीक्षाको लागि पूर्वयोग्यता परीक्षाको विज्ञापन प्रकाशन गरेको छ है। पहिलो पटक हो यो चाहिँ लोकसेवा आयोगले आफ्नो नियमावली संशोधन गरेपछि पूर्वयोग्यता परीक्षाको व्यवस्था गरेको थियो। सोही अनुरूप यो चाहिँ विज्ञापन प्रकाशन गरेको छ आज साउनको 7 गते। अब यहाँ चाहिँ के के कुरा छ, तपाईहरु पहिलेबाट कन्फ्युजन भइरहेका विभिन्न कुराहरूको समाधान चाहिँ यो विज्ञापनमा प्राप्त गर्न सकिन्छ हामीले है। ल हामी सरसर्ती यो विज्ञापन हेर्नेछौँ। अब लोकसेवा नियमावली 2079 को संशोधनसहित नियम 23 क को उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाको लागि अप्राविधिकतर्फ सहायक स्तर द्वितीय खरिदार वा सोसर वा चौथो तह वा सोसरको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि लिइने पूर्वयोग्यता परीक्षा प्रयोजनको लागि देहाय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ भनेको छ है। अब अनलाइन दरखास्त प्रणाली चाहिँ psconline1.psc.gov.np बाट आवेदन दिनुपर्नेछ भनेको छ। अब चाहिँ हेरौँ यहाँ विज्ञापन नम्बर भनेको छ। यो विज्ञापन नम्बरमा पद सेवा समूह उपसमूहमा चाहिँ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसर अथवा चौथो तह वा सोसरको लागि हो यो सङ्गठित संस्थाको। अब पूर्वयोग्यता परीक्षा सञ्चालन कहिले हुन्छ त लिखित परीक्षा भनेको छ। यो चाहिँ 2082 साल असोजको 4 गते हुन्छ, दिनको 2 बजे। असोजको 4 गते भनेपछि साउन, भदौ, असोज, अब चाहिँ 2 महिना बाँकी रहेको छ। अब परीक्षाको किसिम भनेको छ यो लिखित परीक्षा हो। त्यस्तै न्यूनतम योग्यता चाहिँ अब खरिदारको लागि त्यही नै हो, एसएलसी अथवा एसई सर उत्तीर्ण अथवा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेका न्यूनतम योग्यता भएको मानिनेछ भनेको छ। त्यस्तै परीक्षा केन्द्र कहाँ हुन्छ भन्नेहरू तपाईँहरूको प्रश्न पनि थियो पहिलाको भिडियोमा, जहाँ मैले चाहिँ पूर्वयोग्यता परीक्षाको बारेमा राखेको थिएँ र पाठ्यक्रम पनि मैले अपलोड गरिसकेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो आयोगका मातहतका सञ्चालन गर्ने कार्यालयहरू भनेको छ, जहाँ चाहिँ इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौँडा, पोखरा, काठमाडौँ, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर है। यहाँ चाहिँ परीक्षा हुन्छ यो पूर्वयोग्यता परीक्षा। दरखास्त दस्तुर जम्मा 200 रुपियाँ रहेको छ। दरखास्त दिने अन्तिम मिति कहिले हो त? भदौको 3 गतेसम्म है। यो 4 साउनको 27 गतेसम्म यो सिङ्गल दस्तुरमा भने दोब्बर दस्तुरतिर चाहिँ भदौको 3 गतेसम्म अप्लाई गर्न सकिन्छ। उम्मेदवारको उमेरको हद भनेको छ यो चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र महिला र अपाङ्ग चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो। अब कुनै पनि सङ्गठित संस्थाको सेवामा बहालवाला स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाका बखत सम्बन्धित सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यको हकमा उमेर हद लाग्नेछ भनेको छ है। अब यदि तपाईँहरू पहिले नै यो सङ्गठित संस्थाको अब अर्को तहमा काम गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ उमेर हद लागेन। अब दरखास्त दस्तुर कसरी बुझाउने भनेको छ, अनलाइन प्रणालीबाट बुझाउन सकिन्छ। त्यसै दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ यो भदौको 4 गतेसम्म बुझाउनु पर्यो। अपलोड गर्नुपर्ने कागजातहरू अब यो पहिले नै तपाईँहरूले पहिला पहिला फर्म भर्दा जे जसरी अपलोड गर्नुहुन्थ्यो तिनै कागजातहरू चाहिँ पिडिएफ फर्मेटमा ट्याक्क अपलोड गर्नु पर्यो है। त्यस्तै अब दरखास्त पेस गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, के के कुराहरू रहेछन् सर र हामी हेरौँ यो, किनकि यो नयाँ विज्ञापन भएको कारणले गर्दा कन्फ्युजन हुनसक्छ। आर्थिक वर्ष 2082-83 देखि सङ्गठित संस्थातर्फका यो चौथो तहको पदमा दरखास्त पेस गर्नको लागि अनिवार्य रूपमा पूर्वयोग्यता परीक्षा उत्तीर्ण गरी सोको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ भनेको छ है। अब तपाईँहरू यदि सङ्गठित संस्थाको लागि कुनै परीक्षा दिँदै हुनुहुन्छ चौथो तह वा सो सरहको लागि भने तपाईँहरूले अनिवार्य रूपमा पूर्वयोग्यता परीक्षा पास गरी प्रमाणपत्र लिएको हुनुपर्छ है। अब आयोगद्वारा तोकिएको म्यादभित्र पेस नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको या तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेको दरखास्त स्वीकृत गरिने छैन भनेको छ। यो चाहिँ कमन कुरा भयो है सबैतिर। अब विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मिति यताउता भनेको छ। अब यो अनलाइनबाट प्रोफाइल बनाएर बुझाउनु भनेको छ। परीक्षा केन्द्र छनौट गरेपछि संशोधन हुँदैन, एकचोटिमै आफूलाई कुन सेन्टरमा इक्जाम दिने हो त्यो ध्यान दिएर भर्नुहोला भनेको छ। त्यस्तै चमा पूर्वयोग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र प्राप्त भएको मितिले 1 वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन् भनेको छ है। अब कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा भन्नुको मतलब जुन पनि सङ्गठित संस्थाले चौथो तह अथवा खरिदार वा सोसर पदको लागि सहायक द्वितीय पदको लागि विज्ञापन खोल्छन्, त्यसमा चाहिँ यो प्रमाणपत्रले काम गर्ने भयो है। एउटा सङ्गठित संस्था अर्कोमा अर्कोमा दिइराख्नु परेन, यो पूर्वयोग्यता परीक्षाले सबैमा काम गर्नेछ भनेको छ है। यसरी दरखास्त पेश गर्दा सम्बन्धित सङ्गठित संस्थाका नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पुरा गरेको हुनुपर्नेछ भनेको छ। अब उनीहरूको विनियमावलीले केही थप योग्यता भन्छ भने त्यो पनि प्राप्त गरेको हुनु पर्यो। यहाँ केही कुराहरू छन्। त्यस्तै जबमा पनि सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ भनेको छ है। यदि तपाईँहरूलाई केही अप्ठ्यारो भएर सहयोगी लेखक चाहिन्छ भने पहिले सम्पर्क राख्नु पर्यो। विज्ञापन प्रकाशन गर्ने सङ्गठित संस्थाबाट तोकिएका शर्त, आधार र मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेदवार स्वयंको हुनेछ। पूर्वयोग्यता परीक्षामा OMR पुस्तिकाको प्रयोग हुनेछ भनेको छ है। OMR सिटको त्यही टिक लगाउनलाई। परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ। अब यसरी चाहिँ यो पूर्वयोग्यता परीक्षाको लागि विभिन्न कुराहरू चाहिँ तपाईहरुलाई जानकारीको रूपमा विज्ञापनमै दिएको छ है। अब यो सम्बन्धी पाठ्यक्रम सम्बन्धी अथवा पूर्वयोग्यता परीक्षा के हो, कस कसलाई लागू हुने हो, यो विविध कुराहरू चाहिँ तपाईहरुलाई अझै पनि केही कन्फ्युजन छ भने मैले पूर्वयोग्यता परीक्षाको बारेमा दुई तीनवटा भिडियो अपलोड गरिसकेको छु है। एउटा भिडियोमा चाहिँ FAQ है, फ्रिक्वेन्टली आस्क्ड क्वेसन, त्योहरू बनाएर पनि अपलोड गरेको छु। तपाईहरुले एकचोटि च्यानल भिजिट गर्न सक्नुहुन्छ। त्यस्तै मैले पूर्वयोग्यता परीक्षाको यो चौथो तह अथवा सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह पदको लागि चाहिँ पाठ्यक्रम के कस्तो छ, यो नयाँ बनेको सिलेबसमा के के कुराहरू छन्, कुन कुन च्याप्टरबाट कस्तो क्वेसन आउँछन् भन्ने कुराहरू चाहिँ सम्पूर्ण मैले डिटेलसहित पाठ्यक्रम अपलोड गरिसकेको छु। तपाईँले एकचोटि च्यानलमा भिजिट गर्न सक्नुहुन्छ है। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर सँगै रहनुहोला। यस्तो अपडेटहरू हामीले समय समयमा अपलोड गरिरहेको छौँ है। Thank you. स्वागत छ सबैलाई। त्यो लोकसेवा र त्यसको लिखित परीक्षा असोजको 4 गते पूर्वयोग्यता परीक्षामा यो चाहिँ अहिलेको लागि चाहिँ सङ्गठित संस्थाको अप्राविधिक तह 4 अथवा सहायक स्तर द्वितीय श्रेणी।
नमस्कार सबैजनालाई। अब जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी ज्ञानबाट पनि प्रश्नहरू सोध्छ। यो तीनटा टपिकहरूबाट चाहिँ 10 अङ्कको चाहिँ टोटल 10 मार्क्सको प्रश्न सोध्छ है। 10 अङ्क भनेपछि कति भयो त? 5वटा एमसिक्यू क्वेसनहरू भयो है। त्यस्तै अब इतिहास र संस्कृति भनेको छ 2 नम्बर, महत्त्व र कानुनका स्रोत, सामयिक गतिविधिहरू भनेको छ, यसमा पनि 10 अङ्कको प्रश्न।
पूर्व योग्यता परीक्षा भनेको के हो त? नेपाल सरकारले 2082 साल जेठको 26 गते राजपत्रमा प्रकाशित गर्दै।